Welcome everyone. म चाहिँ आज भिजुअल स्टुडियो कोड कसरी डाउनलोड गर्ने र कसरी स्टार्ट गर्ने भन्ने कुरा सिकाइरहेको छु। And watch this if you are only and only beginner है। यदि तपाईँ कम्प्लिटली बिगिनर हुनुहुन्छ भने मात्रै हेर्नु होला, नत्र please don't watch this video. Okay, so first of all तपाईँसँग जुन ब्राउजर छ, जस्ट ओपन your browser. मसँग अहिले माइक्रोसफ्ट एज छ, सो मैले एज खोलेँ। You can go with Chrome as well अथवा अरू कुनै browser. And what you need to do is type VS Code in the browser. First लिङ्कमै जानु होला। फर्स्ट लिङ्कमा गइसके पछाडि म्याक्सिमम तपाईँहरूको विन्डोज नै छ होला है। विन्डोज छ भने जस्ट क्लिक अन विन्डोज, यदि होइन भने चाहिँ गो विथ म्याक। सो एकपल्ट क्लिक गरिसके पछाडि अटोमेटिकल्ली डाउनलोड स्टार्ट हुन्छ। Wait for few seconds, it won't take much time. Download भइसके पछाडि just click on this show in folder icon. यसरी चाहिँ फोल्डरमा देखाइदिन्छ है। अब भिजुअल स्टुडियो कोड भर्खरै जुन डाउनलोड भएको छ, VS Code user setup, यो चाहिँ सेटअप फाइल हो, exe file हो। यसलाई चाहिँ हामीले रन गरिसके पछाडि बल्ल एप्लिकेसन चाहिँ डेस्कटप एप्लिकेसन चाहिँ डाउनलोड हुन्छ। सर स्क्रोल गरेर एक्सेप्ट गरिदिने एग्रिमेन्टलाई, नेक्स्ट, सबैलाई चेक मार्क गर्ने। ओके, अरू केही एडिसनल टास्कहरू छ भने ठिक छ, त्यसलाई पनि ओके भनेर इन्स्टल गर्ने। अब केही पनि गर्नु पर्दैन, जस्ट एकैछिन वेट गर्ने। Okay, after few seconds installation process सकिन्छ। ओके, सकिसकेको छ। सो यहाँनिर चेक मार्क लगाएको छ लन्च भिजुअल स्टुडियो कोड भनी फिनिस गर्दाखेरि अटोमेटिकल्ली भिजुअल स्टुडियो कोड चाहिँ रन हुन्छ है। यदि चेक मार्क नगर्ने हो भने पनि now you can simply search VS Code है। VS Code search गऱ्यो भने अटोमेटिकली आइ नै हाल्छ। सो जस्ट क्लिक गर्ने अनि this is the first interface, यो चाहिँ फर्स्ट इन्टरफेस हो, ठिक छ। अब हामीले चाहिँ काम गर्नु पर्यो भने के गर्ने भन्दाखेरि अलरेडी तपाईँसँग कुनै फोल्डर छ भने ओपन फोल्डर गर्ने। सो यहाँबाट त्यो फोल्डरलाई चुज गर्ने, होइन कम्प्लिटली नयाँ बनाउनु पर्ने हो भने चाहिँ ओपन फोल्डरमा गएर just make a new folder, control shift N एकैपल्ट प्रेस गर्दाखेरि एउटा न्यू फोल्डर भनेर बन्छ। You can name as you like. ल कोड भनेर राखिदिन्छु म अहिलेलाई, ठिक छ। कोड भनेर राखेँ। अब यो कोडलाई चाहिँ मैले सेलेक्ट गर्छु, सेलेक्ट फोल्डर भनेर गरेँ। सो कोड भन्ने फोल्डर चाहिँ खोलिसकेको छ यति बेला, यहाँनिर देखिन्छ लेफ्ट साइडमा। अब यो कोड भन्ने फोल्डरभित्र चाहिँ we will add files, ठिक छ। न्यू फाइल गरेँ मैले। So let's make index.html है, एउटा नर्मल index.html भनेर बनाएँ मैले। मैले चाहिँ एक्सक्लेमेसन साइन गरेर इन्टर गरेँ भने अटोमेटिकली बेसिक कोड यसले अटोमेटिकली लेखिदिन्छ। This is a sample HTML document है, फर इक्जाम्पल। ल यो भयो। अब यसलाई रन गर्नुपर्ने छ भने you just need to open live server छ भने है, मसँग लाइभ सर्भर छ अहिले। This is a sample HTML document भनेर भन्छ। लाइभ सर्भर छैन भने पनि no worry, just go to the folder, जहाँनिर चाहिँ त्यो फाइल लोकेटेड छ। डाउनलोडमा मैले राखेको छु मेरो चाहिँ फोल्डरलाई है, कोड भन्ने फोल्डरलाई। त्यहाँ गएर मैले यो क्लिक गरेँ भने पनि अटोमेटिकली यसरी कोड चाहिँ खुल्छ। So this is the first step, कसरी VS Code download गर्ने र फोल्डर ओपन गर्ने अथवा नयाँ फोल्डर बनाउने भन्ने ट्युटोरियल थियो। I will come back with more tutorials, कसरी चाहिँ प्रोग्राम लेख्ने र त्यो प्रोग्रामलाई कसरी रन गर्ने भन्ने कुराको। Stay tuned, this much for today. Thank you everyone.